कस्तो छ भने अहिले नमरी जानु नगरी खानु भन्ने एउटा उखान छ नि, त्यस्तो छ क्या मजदुर।
हजुर।
अब छोडेर जाउँ त वर्षौँदेखि गरेको है, अब गरिराख्नु चाहिँ यस्तो छ अवस्था। अब अहिले 2 महिना भयो तलब नदिएको, म पनि बुढी भइसकेँ।
कति वर्षको हुनुभयो?
अहिले म 52-53 वर्ष लाग्यो।
53 वर्ष लाग्नुभयो है।
हजुर हजुर। एउटा फिल्म बनाउने मान्छे हामी सट्ट फिल्म हेर्छौँ नि, एउटा कसैको एउटा व्यक्तिको दुःखको उसमा हामीलाई आँसु आउँछ, तर हामीले आफ्नो जीवन निहालेर हेर्नु त्योभन्दा डर लाग्दछ क्या।
हजुर।
यो मजदुर बिचमा पसेर हेर्दाखेरि, निहालेर बसेर सोचेर हेर्दाखेरि त्यो हामीले अहिले जो कसैले फिल्म बनाइराखेको त्यो फिल्मभन्दा पनि यति डर लाग्दो छ।
यो
38 सालमा हामी यो बगानमा आएको, 38 सालदेखि गरेको, कति हिसाब गर्नुहोस् न, अहिले कति काम गरेको 40 वर्ष भयो, लगभग 40 कट्यो यही बगानमा।
हजुर, 40 वर्ष यही बगानमा।
मैले छोकडादेखि गरेको।
अहिले तपाईँसँग बगानमा काम गर्ने परिवार चाहिँ कति हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ जम्मै टोटल मजदुर सङ्ख्या सोध्नुभएको हो।
हजुर हजुर हजुर।
मजदुर सङ्ख्या अहिले 170 भन्नुहुन्छ, कोही बेला 71, अस्ति फेरि 71 भन्दै हुनुहुन्थ्यो कि। हजुर, सबै छोराछोरी पढाउनु खानु सबै थोक त्यहीँबाट,
त्यही 500 भए पनि पाइयो।
त्यही 500 भए पनि पायो। अब तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस् न, होइन कसरी चलेको छ होला यो मजदुरको जिन्दगी।
यो तपाईँले देखिरहनु भएको दृश्य छ नि, यो दृश्य हो गिरिबन्धु टी स्टेट अथवा गिरिबन्धु चिया बगान। अर्जुनधारा नगरपालिका वडा नम्बर 11 मा रहेको यो गिरिबन्धु चिया बगानमा 171 जना मजदुरहरूले काम गर्नुहुन्छ। यहाँको विडम्बना, यो बगानको विडम्बना, यो बगानलाई कहिले फाड्ने हल्ला गरिन्छ, कहिले यथावत रहने हल्ला गरिन्छ। ठुल्ठुला कुरा भए देशमा निकै ठुल्ठुला कुरा चलेर गिरिबन्धुको बारेमा पनि बहस नभएको होइन। तर तपाईँले दृश्यमा देखिरहनु भएको यो मजदुरहरूको समूह छ। यो मजदुरहरूको समूहलाई सम्बोधन गर्ने कोही भएन आजसम्म। यो चिया बगानमा 72-73 वर्षको वृद्ध बुवा आमा पनि काम गर्न बाध्य हुनुहुन्छ। यो सब नेपाल सरकारमा बसेका भ्रष्टहरूले गरेको उपलब्धि हो। दर्शकवृन्द, आज म तपाईँहरूलाई झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 11 मा रहेको यो गिरिबन्धु चिया बगानमा लिएर गएको छु। यहाँ मसँग एकजना दिदी कुराकानी गर्दै हुनुहुन्छ, तर उहाँ त एउटा यस समूहको पात्र मात्र हुनुहुन्छ। यस्ता कैयौँ पीडित मानिसहरू, यति नै कैयौँ पीडित मजदुरहरू यो बगानमा हुनुहुन्छ, जो अझै पनि गरिबीको रेखामुनि बस्न बाध्य हुनुभएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज म यो बहु नै चर्चित, धेरै नै चर्चित भएको गिरिबन्धु चिया बगान अथवा गिरिबन्धु टी स्टेट, म आज यो गिरिबन्धु टी स्टेटमा किन पनि आइपुगेको छु भने यो ठाउँलाई कहिले प्लटिङ गर्ने भनिन्छ, कहिले अरबौँको खेल भयो पनि भनिन्छ। तर यो अरबौँको चिया बगान, तपाईँले यो मेरो पछाडि देख्नुभएको, साथै यो तलतिर देख्नुभएको चिया बगान छ नि, यो चाहिँ अरबौँको जमिनहरू छ यहाँ। र यही जमिनको लागि धेरै लुछाचुँडी पनि भएका छन्। कुनै एउटा राजनीतिक दलको सरकार बन्छ, यसलाई खोल्ने भन्छ, अनि फेरि अर्को राजनीतिक दलको सरकार बन्छ, फेरि बन्द गर्ने भन्छ। तर यो बगानसँग आश्रित रहेका र यही बगानमा वर्षौँदेखि चिया टिपेर गुजारा गरिरहेका व्यक्तिहरूको बारेमा कसैले अहिलेसम्म सोच्ने उहाँहरूलाई फुर्सद छैन, कसैले सोच्नु भएको छैन। तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ, उहाँहरू जसरी यो बगानसँग आश्रित हुनुहुन्छ, साथै योभन्दा उँधोपट्टि तल पनि धेरैजना, करिब 150 जनाको सङ्ख्यामा अहिले यहाँ चिया बगानमा कार्यरत मानिसहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णको परिवार यही बगानमा आश्रित छ। तर पनि उहाँहरूको लागि कसैले आजसम्म चुइक्क बोलेको पनि छैन र बोल्नेवाला पनि छैन। किनकि यो देशमा शासकहरू कस्ता आए भने जोसँग सम्पत्ति छ, जोसँग पैसा छ, उसकै लागि बोल्ने, सामान्य भुइँ मान्छेका लागि कोही पनि बोल्दैन। त्यो भुइँ मान्छे जसरी पनि मरोस्, उहाँहरूको त एउटा नारा छ नि, गरिबी निवारण। गरिबले खान नपाई नपाई मरोस्, गरिब कम होस्, तर धनीको सङ्ख्या बढिरहोस्। यो चिया बगानभित्रको कथा, यो भित्र दुखेका धेरै घाउ र यो बगानले दुखाएको मुटु, यहाँ धेरै पीडित मानिसहरू हुनुहुन्छ। यहाँ अहिले तपाईँ हामीले कुरा गर्ने हो भने उहाँहरू हाँसेर बोल्नुहुन्छ होला, हामीलाई राम्रो छ भनेर, तर यो भित्रको वास्तविक पीडा सही नसक्नु छ। आउनुहोस्, यहाँ जो कार्यरत कर्मचारीहरू हुनुहुन्छ अथवा यो बगानसँग आश्रित भएर बस्नुभएको यहाँको मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गरौँ। नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ है? म एकजनासँग कुरा गर्छु नि, को बोल्नुहुन्छ मसँग? हजुर बोल्नुहुन्छ दिदी? म यता बसौँ छेउमा? ल यतै बसेँ। यो हजुर यसमा यसलाई यता तानेर बस्छु ल।
यो झोलीमा बस्नु।
होइन नि, प्रकृति यो मजा बेग्लै हुन्छ, भुइँमै बस्छु। दिदी नमस्ते।
नमस्ते,
दिदी हजुरको नामबाटै सुरु गरौँ न।
मेरो नाम सुखमती देवान।
सुकमती देवान, तपाईँ यहीँ काम गर्नुहुन्छ है?
हजुर, म यहाँ काम गरेको 40 वर्ष,
अलिकति ठुलो बोलिदिनु ल।
अलिक ठुलै बोल्नु होला। म यहाँ काम गरेको 40 वर्ष भयो, लगभग 40 कट्यो यही बगानमा।
40 वर्ष यही बगानमा
मैले छोकडादेखि गरेको।
छोकडा।
हजुर, अहिले चाहिँ छोकडाको छैन, के भन्छ नियमै छैन, त्यो ऐनमै नभएर।
तपाईँको घर
पहिला त्यस्तो नियमहरू थिएन।
छोकडा भनेको चाहिँ अर्थ्याइदिनु न अलिकति।
छोकडा भनेको अब एउटा औरत भन्छ, औरत भनेको चाहिँ महिलाहरू, पुरा महिलाहरू भइसकेको, उहाँहरूदेखि मुनिको छोकडा भनेको अब 12-13 वर्षको, 15-16 वर्षको
हजुर हजुर। अथवा तपाईँको समग्रमा हाम्रो चलन चल्तीको भाषामा भन्दाखेरि एकजना महिला पर नसरिकनै त्योभन्दा अगाडिको पिरियड होइन र?
केटाकेटीहरू। हजुर हजुर, त्यो अगाडि, हजुर त्योभन्दा अगाडि, हजुर त्यो बेला।
हजुर, त्यो बेलादेखि काम गर्नुभएको। तपाईँको घर यहीँभित्र छ बगानमै?
मेरो यो घरभित्र यहाँबाट पहिले यहाँ 20 वर्ष, 20-21 वर्ष बस्यो, अहिले चाहिँ बस्तीमा सरेको छु।
हजुर, बस्तीमा सर्नु भएको छ।
हजुर, बस्तीबाट चाहिँ आउँछु काम गर्नु म। प्राय 20, 25, 30 घर जति चाहिँ यहाँबाट सरेर बस्तीमा हुनुहुन्छ, कोही यता बिरताँडतिर हुनुहुन्छ, यताबाट पनि आउनुहुन्छ, अरू सबै चाहिँ यहीँ हुनुहुन्छ धेरै चाहिँ।
हजुर, जे होस् बास बस्न जता जता गए पनि काम गर्ने थलो चाहिँ यही हो,
हजुर, काम चाहिँ थलो चाहिँ यही हो,
पहिलेदेखि आएको काम पनि यही हो।
यही हो।
तपाईँको बुवा आमा पनि यही हुनुहुन्थ्यो?
बुवा आमाले गर्नुहुन्थ्यो, बुवा आमाहरू रिटायर हुनुभयो उमेर पुगेर, अनि अहिले म चाहिँ गरिरहेको छु।
हजुर, तपाईँ चाहिँ गरिरहनु भएको छ।
हजुर,
तपाईँले गर्नुभएको नै लगभग 40 क्रस भयो भनेपछि त बुवा आमा त त्योभन्दा निकै अगाडिदेखि हुनुहुन्थ्यो होला यो सँगसँगै सुरु गर्नुभएको।
40 क्रस भयो। होइन, सँगसँगै। हजुर, 38 सालमा हामी यो बगानमा आएको, 38 सालदेखि गरेको, कति हिसाब गर्नुहोस् न, अहिले कति 81 82 81 होइन त?
हजुर, नगर्नु गर्न निकै बेर लाग्छ, उमेरै सकियो।
उमेरै सक्यो, 8 वर्षको उमेरदेखि गरेको, 8-9 वर्षको उमेरदेखि।
कति परिवार सङ्ख्या कति हुनुहुन्छ
परिवार सङ्ख्या हाम्रो पहिला त 6 जना थियौँ, 6, 7, 8 जना होला, 8 जना थियौँ, अहिले चाहिँ 5 जना छौँ।
तपाईँको घरको परिवार चाहिँ त्यो होइन, अहिले त्यति हुनुहुन्छ।
हजुर,
यो अहिले तपाईँसँग बगानमा काम गर्ने परिवार चाहिँ कति हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ जम्मै टोटल मजदुर सङ्ख्या सोध्नुभएको हो।
हजुर हजुर हजुर,
मजदुर सङ्ख्या अहिले 170 भन्नुहुन्छ, कोही बेला 71, अस्ति फेरि 71 भन्दै हुनुहुन्थ्यो होइन।
171 जना चाहिँ अहिले पनि यही बगानसँग आश्रित हुनुहुन्छ।
हजुर, यही बगानमा आश्रित त्यो चाहिँ थाहै भयो।
हजुर,
अब त्योभन्दा कैयौँ धेरै अब तिनीहरूको छोराछोरीहरू, छोरा बुहारीहरू छन्, उनीहरू त्योभन्दा धेरै हुनुहुन्छ यो बगानभित्र।
यो बगानभित्र है।
उनीहरू चाहिँ बेरोजगारी, कहिले साइडमा भए साइडमा काम गर्नुहुन्छ, कहिलेकाहीँ अब यो मौसम, अहिले चाहिँ मौसमी बिगा भन्छ यो, यसको अहिले यो सिजनको बेला चाहिँ उनीहरूलाई चाहिँ अब आवश्यकता पऱ्यो भने लगाउँछ, बिगा भनेर लगाउँछ, नभए अरू बेला उनीहरू घरै बसेर अब यताउति बाहिर गरेर गर्छन्, त्यस्तो छ।
अब यो मौसम पनि झापाको मौसम होइन, घाम नलागे पनि बस्दा बस्दै अब पसिना टन्नै आइरहेछ।
हजुर, पसिना गर्मी छ। हजुर,
तपाईँहरू त घाम पानी पनि केही भन्न पाइएन नि होइन, यो सिजनमा त
पाइएन त्यो त। हामीलाई त घाममा भन्दा पानीमा चाहिँ सहज हुन्छ काम गर्नु होइन।
पानीमा चाहिँ सहज हुन्छ,
हजुर, घाममा त हामी अहिले अब पानी परेको थिएन, हामी टिपिरहेको थियौँ, अहिले घाम लागेर धेरै गर्मी भएर चाहिँ यहाँ बाहिर निस्केको 10 बजे।
सकिएन टिप्नलाई होइन।
हजुर, नसकेर
कति बजीदेखि कति बजीसम्म टिप्नुपर्छ कि ठेक्का हुन्छ?
7 बजीदेखि 11 बजीसम्म।
7 देखि 11 बजीसम्म।
हजुर,
कति टिप्नुपर्छ एक दिनमा?
एक दिनमा अब यो असार सिजनको बेला चाहिँ 32 केजी टिप्नुपर्छ। ठिका 500 पुऱ्याउन, 500 हाजिरा के अरे उसको लागि चाहिँ टाँच 32 केजी टिप्नुपर्छ अनिवार्य।
सिजनको बेला 32 केजी। 32 केजी अनिवार्य टिप्नु पर्यो 500 कमाउनलाई चाहिँ।
हजुर, 500 कमाउनु।
हाजिरा पनि त नगन्य रहेछ नि, थोरै रहेछ नि त,
त्यो त अरू मजदुरको छेउमा भन्दा त हामीले नभन्दा पनि हुन्छ, लाजै हुन्छ।
लाजै हुने खालको भयो नि। तर पनि अब त्यही हाजिराले अब आफ्नो जीवन चलिरहेछ भन्नु पऱ्यो होइन।
हजुर, सबै छोराछोरी पढाउनु खानु सबै थोक त्यहीँबाट, त्यही 500 भए पनि पाइयो।
त्यही 500 भए पनि पाइयो।
अब तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस् न होइन, कसरी चलेको छ होला यो मजदुरको जिन्दगी।
तपाईँ
चलेको छैन भन्नुभन्दा पनि वर्षौँ अब यहीँ बितिरहेछ, छोरा नाति पनाति यहाँ 3 पुस्ता 4 पुस्ता भएका छन् मान्छेहरू।
पनि यहीँ बुढी भइसक्नुभयो।
हजुर, म पनि बुढी भइसकेँ।
कति वर्षको हुनुभयो?
अहिले म 52 53 वर्ष लाग्यो।
53 वर्ष लाग्नुभयो है।
हजुर,
यो अलिकति आराम गरेर छोराछोरीको कमाइ खाने बेलामा पनि अब टाउकामा होइन यस्तो भारी बोकेर, ठुल्ठुलो भारी बोकेर अझै हिँड्नुपर्छ।
गर्नुपर्छ। अब यी किशोर दाइ नै हेर्नुहोस् न, अब 70 71 72 वर्ष पुग्नुभयो होला सायद, अहिले गरिराख्नु भएको छ, त्यस्तो अवस्था छ।
हजुर, उहाँसँग पनि म कुराकानी गर्छु एकछिनमा होइन।
हजुर,
के छ यो अब चिया बगानले खुसी भन्दा पनि खुसी चाहिँ ज्यादा लुटेको हो कि कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब यस्तो पनि हो, खुसी लुटेको भन्दा पनि श्रम चाहिँ लुटिरहेछ।
श्रम चाहिँ लुट्यो है।
अब हामी भन्छौँ लुटिरहेछ, व्यवस्थापकले भन्छ अब यिनीहरूले चाहिँ ठगेर यो बगान चाहिँ यस्तो भइरहेछ भन्ने खालको अब आरोपहरू चाहिँ एक अर्कामा चाहिँ मजदुर र व्यवस्थापक चाहिँ अहिले त्यस्तो जुवारी जस्तो भइरहेछ।
यो बगान त कहिलेकाहीँ त उठ्ने अरे भन्ने पनि हल्ला सुनिन्छ नि त होइन?
त्यो त अब हामी भित्रबाट भन्दा पनि बाहिरबाट चाहिँ आउँछ, तिमीहरूले काम गरेको बगान गिरिबन्धु त अब यो उठाउँछ अरे, मास्छ अरे, यहाँ त अब कसैले भन्छ एयरपोर्ट पो बन्छ अरे भन्थ्यो पहिला पहिला होइन। अहिले चाहिँ अब मास्छ अरे भन्ने चाहिँ धेरै हल्ला आयो। अस्ति अस्ति चाहिँ अब मिलिसक्यो पनि भन्ने कुरा आयो। अब अहिले चाहिँ के छ,
अब यहाँबाट उठायो भने चाहिँ फेरि कहाँ जानु होला नि?
अब यसको चाहिँ सट्टापट्टा भयो भनेपछि सट्टापट्टा मिलिसक्यो अरे।
हजुर,
अनि यहाँको मजदुरहरूलाई चाहिँ अब कुनै त्यो उसले देखाएको ठाउँमा चाहिँ जानुपर्ने हुन्छ अरे नियमअनुसार होइन। अब त्यहाँ लाने कुरो छ, अब नियमअनुसार कुरा गर्दा चाहिँ होइन, त्यस्तो कुराहरू चलिरहेछ, नियममा पनि त्यही रहेछ होइन।
त्यहाँ लाने कुरा चल्दैछ त्यस्तो कुराहरू होइन? हजुर,
अब इच्छा हुने जान्छ नि, इच्छा नहुने अब यतै आफ्नै केही व्यवसाय गर्छन्, केही होला, कतिजना त्यस्तो अवस्था छ।
केही होला। जिन्दगी यहीँ सकियो नि,
सक्यो नि अब बगानले खायो।
बगानले खायो। आफूले खाइयो कि बगानले खायो?
त्यो त अब दुइटै हो, आफूलाई पनि आवश्यकता पऱ्यो गरियो होइन, अनि अब बगानले पनि दुइटै हो, आवश्यकता पऱ्यो गऱ्यौँ हामीले पनि।
हजुर,
अब त्यतिखेरको अवस्थामा व्यवस्थापकले आइज गर भनेर सबै कसैलाई अब तानेर ल्याएको होइन, जसलाई जसलाई आवश्यकता पऱ्यो आएर गऱ्यौँ, यहीँ जिन्दगी सक्यो,
जे होस् एउटा जीवन जिउने माध्यम चाहिँ बन्यो, दुःख सुख जे भए पनि।
त्यति नै मात्रै दुःख सुख भयो। तर कस्तो छ भने अहिले नमरिजानु नगरी खानु भन्ने एउटा उखान छ नि, त्यस्तो छ क्या मजदुर।
हजुर,
अब छोडेर जाउँ त वर्षौँदेखि गरेको है, अब गरिराखौँ चाहिँ यस्तो छ अवस्था। अब अहिले 2 महिना भयो तलब नदिएको, तलब दिनु चाहिँ दिन्छ 1 महिना, तर पहिले रहेको तलबहरू चाहिँ अहिले दिँदैछ, अहिले गरेको चाहिँ अब दसैँमा आउँछ होला, त्यस्तो छ अवस्था।
ए तलब नपाउनु भएको 2 महिना भइसक्यो। ए अहिले गर्नुभएको दसैँमा।
हजुर, 1 महिना 1.5 महिनामा दिन्छ, त्यही नि 15 दिनको, 1 महिनाको भएको छ भने 15 दिनको दिन्छ, त्यस्तो अवस्था छ अहिले।
अनि यो फेरि मैले यसो बुझेको त जस्तो यो बगानसँग आश्रित जुन घर परिवार हुनुहुन्छ नि, उहाँहरू त किस्ताको जन्जालमा पनि फस्नुभएको जस्तो लाग्छ नि
हजुर, हो त, त्यो एकदम स्योर हो।
यो।
किस्ताको जन्जाल अब के भयो भने पहिला चाहिँ निरन्तर तलब दिन्थ्यो 15मा तोकेको अनुसार, अनि उहाँहरूलाई किस्ता तिर्नु पनि सजिलो हुन्थ्यो।
हजुर,
अहिले त्यो भएन, त्यो नभएपछि किस्ता पनि डमाडोल भयो, सबै व्यवहारहरू अहिले मजदुरहरूको व्यवहारहरू एक यसो निहालेर हेर्दा यस्तो डरलाग्दो लथालिङ्ग भएको छ होइन।
अहिले लथालिङ्ग छ नि।
हजुर, एउटा फिल्म बनाउने मान्छे हामी सट्ट फिल्म हेर्छौँ नि, एउटा कसैको एउटा व्यक्तिको दुःखको उसमा हामीलाई आँसु आउँछ, तर हामीले आफ्नो जीवन निहालेर हेर्नु त्योभन्दा डर लाग्दछ क्या यो मजदुर बिचमा बसेर हेर्दाखेरि, निहालेर बसेर सोचेर हेर्दाखेरि त्यो हामीले अहिले जो कसैले फिल्म बनाइराखेको त्यो फिल्मभन्दा पनि यति डर लाग्दो छ।
हजुर, यो
अब छोराछोरीहरू काम नभएर बेरोजगारी भएर एकातिर अब कुलतमा फसेका छन्, एकातिर अब उमेरै नभए बिहा गरेर त्यस्तै बिग्रेको छ घरबारहरू होइन। त्यो कति छ भाइ, यहाँ त यो त एकदम यो के भन्छ, सोच्यो भने त मान्छे डिप्रेसनमा जान्छ, तर केही सोचेन, यस्तै हो जिन्दगी भन्यो, गर्दै गर्दै त्यही नै आनन्द छ।
सोच्दै लाँदाखेरि त अथाह पीडा हुन्छ नि,
अथाह पीडा हुन्छ, एकदम पीडा हुन्छ। अब अहिलेको अवस्थामा हेर्नुहोस् न, अब व्यवस्थापकले भन्छ तिमीहरू चियापत्ती टिप्दैनौ सिजनको बेला, यस्तो सिजनमा चाहिँ तिमीहरूले अब टाँच पुऱ्याएर पनि त्योभन्दा धेरै 60-70 केजी टिप्नुपर्ने हो दिनमा भन्छ।
पीडा हुन्छ नि।
ओटी त अनिवार्य गर्नैपर्छ जुनै फ्याक्ट्रीमा होइन, त्यो एउटा नियमअनुसार हेर्ने भने अरू फ्याक्ट्रीमा पनि ओटी त गर्नैपर्छ, ओटी गरेन भने त कम्पनी चल्दैन, आफूलाई पनि हुन्छ।
हजुर, होइन ओटी गर्दा आफूलाई पनि यसो एक दुई पैसा पनि बढी हुन्छ होइन।
तर यहाँ त के भइरहेछ भने ओटी खान्छु भन्दा पनि यस्तो गाह्रो छ कि अहिले हामी यो घारी नभए हामी काम गरिरहेको थियौँ, घारीले हामीलाई यति पीडा छ अहिले, पत्ती टिपेर भन्छ नि त्यो घारी पन्साकोले गर्दा नि गलेर एकातिर मनमा तरस होइन, सर्पले पो टोक्छ कि, के अरे बिच्छी खजुराले पो टोक्छ कि होइन, बार्लाले पो टोक्छ कि भन्ने एकातिर पीडा, एकातिर अर्कै पीडा, त्यस्तो विभिन्न पीडाहरू भइरहेछ।
हजुर। हजुर।
अनि के हो भनेदेखि अरू बगानसँग त यो बगानसँग हामीले के भनेको छ भने यहाँको सुपरभाइजर म्यानेजरलाई पनि अरू बगानसँग खालि उहाँले चाहिँ व्यवस्थापकले पनि काम लगाउनेले चाहिँ के भन्छन् भने अरू बगानसँग तुलना गर्छ। जस्तै धेरै आम्दानी पाउनलाई त्यो बगान सफा हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हिँड्ने ठाउँमा होइन देखिने अब हुनु पर्यो, सजिलो हुनु पर्यो।
हजुर।
अनि पो अब मेलो पनि चल्छ, ठिक्क राउन्डमा आउँदाखेरि चियापत्ती पनि ठिक्कको हुन्छ, दुई पात एक सुर। अब यो एउटा मेलो त्यो सजिलोमा दुईवटा मेलो सकिन्छ एक घन्टामा, एक दिनमा दुईवटा मेलो सजिलोमा तिनवटा मेलो सकिन्छ भने यो अप्ठ्यारोले गर्दा एउटा पनि टिप्नु गाह्रो हुन्छ। अनि त्यो राउन्ड नमिलेपछि पत्ती धेरै लामो जाने होइन, अनि लामो पत्ती टिप्नु त गाह्रो हुन्छ, छोटो भन्छ उनीहरूले, अनि त्यो छोटो बनाउँदाखेरि कति पनि टिपिँदैन।
हजुर।
अब बगान हेर्नुहोस् न, यो बगान अब हामी यसो हेर्दाखेरि यो बगानमा
जस
यहाँ चाहिँ बरु अलिक सजिलो,
मान्छे पस्छ होला भन्ने अवस्था छ, यो देख्नुभयो नि तपाईँहरूले।
यसो हेर्दाखेरि सबै घारी नै घारी होइन।
अलिक माथि
अरू बगान निहालेर हेर्नुहोस् न, अब जस्तै अरू बगान कति सफा छ होइन, गरमसाना हानेर दबाईहरू। अब हामीले यहाँ ट्रेनिङ पनि दिएको छ कति मजदुरहरूलाई, पारदर्शी हुनुपर्छ काम गर्ने ठाउँ होइन भन्छ नि, कति फ्याक्ट्रीहरूमा पनि चिया बगानमा पनि त्यही हो। अब काम गर्ने ठाउँ अप्ठ्यारो हुनु भएन, राम्रो हुनु पऱ्यो, सजिलो हुनु पऱ्यो भन्छ, तर यहाँ त त्यस्तो भन्यो भने त ठिक उल्टा छ, उल्टा भइरहेको छ।
जता सम्झे पनि पीडै पीडा।
जता सम्झे पनि पीडै पीडा, एकातिर हाजिरा दिँदैन होइन, तलब दिँदैन टाइममा, अनि अब साहुहरूकोबाट बाँकी ल्याएर खाएका छन् कति मजदुरहरूले, सबैको त त्यस्तो छ।
भाइ अब बोल्दा बोल्दै पनि उहाँ माथिको चाहिँ फोटो खिचेर हालिदिनु पर्ने क्या, बनाउनु भएको छ त्यहाँनिर भन्नुहुन्छ भने गाछमा नि 2-3 भारी छ लहरा, कस्तो बिजोगले काम गरिन्छ हामी त्यहाँनिर, त्यो चाहिँ खिचेर हालिदिनुहोस् न।
होइन म हाल्छु अहिले, हाल्छु होइन, हाल्छु अहिले म। हजुर ल है।
अनि अब
दिदी यो मैले हजुरलाई अलिकति कुरा थोरै उयो गरेँ, यो गरिबको चाहिँ ठाउँ नभएकै हो।
हजुर त्यो त नभएकै हो। अब अहिले अब म पनि यसो भनिहालौँ, मलाई बोलौँ लागेको कुरा चाहिँ यो बगानको विषय लिएर त्यहाँ माथि संसदमा चाहिँ कुरा उठिरहेछ क्या सबैजनाले।
हजुर। हजुर।
त्यहाँ चाहिँ कस्तो देख्छु भने म त्यो समाचार हेर्दाखेरि कसले चाहिँ धेरै पैसा तान्नु सक्ने होइन, खानु सक्ने, त्यो देख्छु कि। तर मजदुरको पीडा चाहिँ अब बालेन्द्र शाह ऊ त राष्ट्रपति होइन नि, प्रधानमन्त्री होइन नि, ऊ त एउटा नगरपालिकाको महानगरपालिकाको मेयर हो।
हजुर, एउटा सामान्य मेयर। हजुर।
उसले त्यति बोल्दाखेरि यहाँ आएर यो गिरिबन्धुको मजदुरहरूको अवस्था बुझोस् न, अवस्था हामीसँग बुझोस् होइन, तर उसलाई के थाहा छ र? अनि ती कहाँ कहाँको ती संसदहरू ती मन्त्रीहरूलाई यो बगानको अवस्था के छ थाहा, तिनीहरूलाई थाहा छ? यहाँ आएर बुझ्नुपर्छ कि उहाँ गएर कुरा उठाउनुपर्छ? कस्तो म त यहाँ कस्तो देखिरहेको छु, यो बगान त छत्रेगिरीको हो नि त, कुनै नेताको त होइन नि त।
हजुर।
अब कसैले भन्छ केपी ओलीको बगान अरे हो भनेर हामीलाई सोध्छ, खोइ हामीलाई त थाहा छैन, केपी ओलीको बगान भए त हामी अस्ति फाँडेर बसिसक्थ्यौँ, एउटा नेता मन्त्रीको भए त हामी फाँडेर बस्थ्यौँ नि त।
अब एउटा व्यक्तिको छत्रगिरीको हो हुन त है।
यो त छत्रगिरीको बगान हो नि। तर यहाँ त सबैले अब आफ्नो आफ्नो बनाइरहेछ क्या। कहिलेकाहीँ अब यहीँ हुनुहुन्छ विष्णु राई, अब विष्णु राईले त लगानी गर्नुभएको छ अरे यो बगान काट्ने भनेर होइन, अनि अब कहिले ऊ मालिक भएर हिँडिराखेको हुन्छ यहाँ, होइन त दाजु?
हजुर।
अब तर मैले चाहिँ भेटेको छु, कतिले भन्छ कसले पो अस्ति के पो काट्दै थियो अरे आएर करायो भनेर। अब त्यस्तो छ कि यहाँ त
यो भनेपछि त अहिले त बगान पनि कसको कसको भन्ने भयो क्या हो?
त्यही भइरहेछ, कसको कसको बगान।
कसको हो कसको?
कहिलेकाहीँ त हामी पनि अन्यलमा पर्छौँ।
अब कहिले आउँछ त्यहाँको को आउँछ मेरो बगान भन्छ, कहिले को आउँछ, तलब चाहिँ कसले दिने? तलबै हराउने हो क्या हो?
त्यही हराइसक्यो।
तल चाहिँ हराउने होइन, हराइसक्यो।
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 कसले दिने दिने।
कसले दिने दिने, त्यस्तो छ अवस्था। के गर्ने, हाम्रो त यहाँ त एकदम
महाजनले त बाँकी नै दिनु छोडिरहेछ। के यहाँ आएर यस्तो हाम्रो फोहोर कति छ, सिसा कति छ,
फोहोर कति छ।
तर यो बगानले
काम गर्ने
अनि तपाईँ भन्नुहुन्छ भने
फेरि
नेतालाई गिरिबन्धुको बगान भन्दै लडाइँ गर्छ, यहाँ गर्नेलाई कसैले हेर्ने छैन।
यहाँनिर यो बगानमा अब कतिचोटि हामीले अब पुलिसहरूलाई पनि अब चौकीमा पनि भनेको छौँ होइन, अब त्यो ड्रग्स अफिन खानेहरूको के भन्छ अड्डा भएको छ यहाँ त अहिले त।
त्यो चाहिँ मैले पनि सुनेको, यो एकदम कुलतमा लाग्ने मान्छेहरूको त अड्डा छ अरे नि त नि।
यो एकदम यो अड्डा, यो त हामीले देख्दा पनि मास्नै पर्छ। तर मासे पनि अब जुनसुकै नेताहरूले जतिसुकै ठुलो कुरा गरे पनि मजदुरलाई केही नभए त हामी त, म त यही च्यानल मार्फत भन्छु होइन, मजदुरलाई केही नभए त यसलाई काट्नै पाउँदैन।
हजुर,
मजदुरले वर्षौँ 3 पुस्ता बिताएको छ, काट्यो भने पनि जुनसुकै नेता आएर यसलाई चाहिँ के भन्छ पास गरेर काट्यो भने पनि मजदुरलाई यहाँ त यही त हुनुपर्छ होइन। केही नदिई त उनीहरू भर्सक उनीहरूले चाहिँ के भनेको छ भने मजदुरलाई केही दिनु नपरे हुन्थ्यो, यिनीहरूलाई चाहिँ उठाएर चाहिँ काट्नु पाए हुन्थ्यो भन्ने सोच छ व्यवस्थापकको पनि।
कहाँ जानु अब
तर त्यति सजिलो चाहिँ छैन।
जीवनभरि यो?
म यही च्यानल मार्फतबाट भन्छु, यो बगान जति जसले सजिलो सोचेको छ त्यति नै अप्ठ्यारो छ त्यसको पछाडि।
हजुर,
मजदुर त अहिले त के गर्छ भनेर हामी त हेरी मात्रै रहेछौँ, तर जुन दिन हुन्छ त्यो दिन चाहिँ त्यतिखेरै हुन्छ।
यहाँको त्यो मजदुर युनियन पनि यसो कहिलेकाहीँ बोल्छ कि बोल्दैन मजदुरको हितमा?
बोल्छ बोल्छ मजदुर युनियन, अब हामी नै हो मजदुर युनियन त, अरू को हो र?
ए तपाईँ पनि हुनुहुन्छ त्यसो?
म त
हामी नि
ए तपाईँ
अहिले त छुइनँ होइन, तर पहिला चाहिँ थिएँ। अहिले चाहिँ अब भाइ बहिनीहरू हुनु छन् होइन,
घाममा बस्नुभयो, अलिकति सर्नु न,
हजुर
गरिरहेछ, कहिलेकाहीँ बोलाउनु हुन्छ होइन।
मैले तार्छु म यो।
हजुर,
अनि त्यस्तो छ अवस्था। अब बगानको स्थिति हेर्ने भने त हुन त अब यहाँ त कस्तो भने गिरिबन्धको मजदुरहरू छाडा भन्छन् है, छाडै छन्, यो कसैले लुकाउनु पर्दैन। तर छाडा चाहिँ कसले बनाएको भन्दाखेरि व्यवस्थापकले नै हो होइन। जस्तै अहिले नियम कानुनमा चाहिँ त्यही साधारण मजदुरलाई कानुन लाग्छ, तर त्यही कानुन अब मालिकहरूलाई लाग्दैन। त्यो त कानुन विपरीत हो नि त। उसले तलब काम गरेको पैसा त तोकेको टाइममा त दिनुपर्छ नि त, त्यसमा त ऊ फटा हो नि त, हामी मजदुर फटा हो र होइन।
मजदुरलाई मात्रै लाग्ने भयो। हजुर,
म चाहिँ त्यो भन्छु होइन। हामीले त अहिले हुन त यहाँ काम अहिले टाइमसम्म गर्नुपर्ने हो, गर्मीले गर्दा गरेको छैन, तर अब चाहिँ टाइम पनि हुन आँट्यो होला।
होइन यो शरीर पनि त अनि अरूको जस्तो शरीर तपाईँहरूको नि त उसै त हो नि होइन?
उस्तै हो नि।
घाम पानी सबैलाई हुन्छ, जाडो गर्मी सबैलाई हुन्छ त होइन?
अब यहाँ चाहिँ कस्तो भन्छन् भने के अरे चियापत्ती टिप्दैनन् मजदुरहरूले, घाम लाग्यो भने घाम लाग्यो भन्छन्, पानी पऱ्यो भने पानी पऱ्यो भन्छन्,
होइन, घिसियाएर यहाँ ल्याएर उभ्याउनु नि तपाईँहरूले सक्नुहुन्न?
यी चाहिँ ठगरहरू भन्छन् क्या।
सबैले ल्याएर चाहिँ एक दिनभरि यो ताता घाममा राख्नु न, थाहा भइहाल्छ नि त्यो भन्ने मान्छेलाई के हो,
तर एउटा के हो भने मालिकको चाहिँ जति एउटा आफ्नो आफ्नो धर्म हुन्छ, मालिकको चाहिँ जति भए पनि मजदुरलाई के अरे पेलेर काम लिनु पाए हुन्थ्यो, त्यो उसको धर्म।
पेल्नै पर्ने
अब मजदुरको धर्म पनि के छ भने हामी पनि यसो लट्याङ लुटुङ गरेर कमाउनु पाए हुन्थ्यो भने आफ्नो आफ्नो धर्म त आफ्नो आफ्नो ठाउँमा छ। तर त्यो बापत पनि यहाँ त मजदुरलाई त नमरिजानु नगरी खानु बनाएको छ, पाकेको तलब त दिँदैन। तर ऊ जेसुकै भने पनि हामीलाई तलब ठिका पुरानो भने त्यसको पर्सेन्टको आधारमा तलब काट्छ उनीहरूले,
उपाय छैन।
काटेको
तलब त त्यसै त दिँदैन,
ए पर्सेन्टको आधारमा तलब काटिन्छ?
काटिन्छ त्यो ठिका पुरानो भने यो गोड्दाखेरि पनि काट्दाखेरि पनि पर्सेन्टको आधारमा उनीहरूले
काट्छ,
हाजिरी काटेर।
काटेरै दिन्छ, अब फ्रीमा त दिँदैन, जसरी मर्ने गरिब नै हो।
जसरी पनि मर्ने चाहिँ गरिब नै।
अब अहिले यत्रो कति सरकार फेरि प्रजातन्त्र आएको 47 सालदेखि होइन त, कैयौँ मन्त्री फेरे, कैयौँ अब राष्ट्रपतिहरू फेरे, नेताहरू फेरे, तर मजदुरको जिन्दगी त त्यो पञ्चायतकालभन्दा पनि अझै तल देख्छु म त। निहालेर हेर्नुहोस्, त्योभन्दा तल छ अझै।
अब
नियम ऐन बनेको छ कति राम्रो राम्रो, तर त्यो कागजमै सीमित छ, कार्यान्वयन छैन।
कार्यान्वयन छैन।
कार्यान्वयन गर्ने ठाउँमा त अब नेताहरूको ऊ हो होइन, उनीहरूमा हुन्छ सबै मन्त्रीहरूमा हुन्छ, उनीहरूमा हुन्छ त्यो के भन्छ
अब
ऊ त अब उनीहरू चाहिँ अब।
नेता नै परिवर्तन गर्नुपर्छ क्या हो दिदी है?
तर यस्तो हो भाइ, यो जुनै जोगी आए पनि कानै चिरेको भन्छ नि, त्यस्तै छ अवस्था यहाँ त, खानै आउँछ।
खानै आउँछ, दुई दिन चिल्ला भाषण गर्छ।
मजदुरलाई यस्तो समस्या पऱ्यो, लु आउनु पऱ्यो मन्त्रीहरू भन्यो भने भ्याउँदैनन्। अब व्यवस्थापकको घरमा चाहिँ लु आज पार्टी छ भनेपछि गाडीको लाइन हेर्नुपर्छ होइन, त्यस्तो छ अवस्था।
यस्तै छ जिन्दगी, यसरी नै चल्दैछ है,
मैले यही च्यानल मार्फतबाट सबै नेताहरूलाई भनिदिएँ, जिन्दगी यसरी चलिरहेछ।
जिन्दगी यसरी नै चल्दैछ है। हुन्छ दिदी, अब कुराकानी पनि लामो भयो होला, तपाईँ पनि हतारिँदै हुनुहुन्छ।
छैन हामीलाई हतार, बेला चाहिँ हुन आँट्यो होला होइन।
यस्तै छ आज।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आएर हाम्रो दुःख पीडा होइन मा चाहिँ अब छलफल गर्नु गर्ने कोसिस गर्नुभयो, हाम्रो दुःखहरू हेर्ने कोसिस गर्नुभयो यसमा चाहिँ।
हजुर हुन्छ, पछि फेरि भेटौँ है। होइन, यो अब तपाईँहरूको गुनासो हामी राखिदिन्छौँ होइन, हेरौँ न कुनै न कुनै दिन त सुनवाई होला नि त नि,
हजुर, खै अब हेर्दै जाउँ, समयले बताउनेछ अब हाम्रो पीडाहरू।
आशा गरौँ। हजुर, हस्, नमस्ते।